ताप्लेजुङको प्रसिद्ध धाम पाथीभरा मन्दिरमा चाहिँ अहिले साँझ पर्यो, गुरुहरूले आरती सक्नुभयो। र यो भिडियो चाहिँ मैले यो सोलार प्यानल हुन्छ नि, सोलारबाट चाहिँ यो मन्दिरको देवीकै छेउछाउमा देवीको मूर्तिको पछाडिपट्टि तिनवटा बत्ती आज जोडेका छौँ सोलारबाट। यहाँ चाहिँ चट्याङ धेरै हान्छ, पहिला पनि बत्तीहरू बालेका हौँ तर चट्याङ धेरै हानेको हुँदा यहाँ बत्ती सक्सेस छैन। त्यो भएको हुँदा यहाँ सोलार बत्ती चाहिँ आज जोडेका छौँ। अब बाल्ने बेला भयो। बाल्देऊ त चन्द्र भाइ। ल बत्ती बल्यो होइन। आजदेखि अब कतिको टिक्छ थाहा छैन छन त, तर पनि बिहान राति नै आउने भक्तजनहरू र बेलुका कहिलेकाहीँ हिँड्दा हिँड्दै रातिभर आइपुग्ने भक्तजनहरूलाई मूर्ति मजाले देखिने गरी यसरी तिनवटा बत्ती जडान गरिएको छ सोलारबाट। अब यो एउटा बिचको बत्ती चाहिँ अलिक तल होचो छ, अर्को गर्दा पनि त्यो त्रिशुललाई अलिकति असर पर्ने हुँदा चाहिँ हामीले बिचको बत्ती होचोमा राखेका छौँ र दुईपट्टिको चाहिँ अर्को फोकस लाइट जस्तै गरेर बालेका छौँ। यति भयो भने चाहिँ बिहानको गुरुहरूले गर्नुहुने नित्यकर्म, बेलुकाको गुरुहरूले गर्नुहुने नित्यकर्म, आरती र भक्तजनहरू आउँदाखेरि कता हो के हो भनेर टर्च मोबाइल बाल्न नपरोस् भन्नको लागि यो बत्ती बालिएको हो। अब गड्याङ गुडुङले के गर्छ पछिको चैत वैशाखमा, अहिले चाहिँ एकदम राम्रो देखिरहेछ।